ओ my God, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत रहेको हेल्लो सरकारको वेबसाइट नै ह्याकरहरूको हातमा पुगेको छ। ह्याकरहरूको समूहले उक्त वेबसाइटभित्र राखिएको सबै डेटाहरूलाई डार्क वेबमा बिक्रीमा राखिदिएको छ भने ह्याकरको समूहले $1000मा पुरै डेटाबेस र $1300मा लाइभ सेल एक्सेस दिने उल्लेख गरेका छन्। आफूहरूलाई रुसी सैन्य इन्टेलिजेन्सको नजिक भएको दावी गर्ने घुद्रा नामक ह्याकरको समूहले डेटा खरिद बिक्री गर्ने प्लेटफर्म ब्रिज फोरममा बुधबार पोस्ट राख्दै आफूहरूसँग नेपाल सरकारको यो वेबसाइटको सम्पूर्ण डाटा रहेको दावी गरेका छन्। दावी मात्रै नभएर यो समूहले केही स्क्रिनसटहरू पनि राखिदिएका छन्, जसमा हेल्लो सरकारको सिस्टमको फाइल म्यानेजरको स्क्रिनसट देख्न सकिन्छ, जहाँ gunaso gunaso.opmcm.gov.np को लिङ्क शीर्ष स्थानमा राखिएको देख्न सकिन्छ। स्क्रिनसटको विश्लेषण गर्दा यो यस्तो इन्टरफेस भएको देखिन्छ, जसले सुरक्षाको जानकारी, file access, console, database management, PHP सेटिङको option उपलब्ध गराउँछ। ह्याकरले आफूसँग सबै डेटाबेसको ब्याकअप रहेको दावी पनि गरेको छ। उक्त स्क्रिनसटमा 49.98 जीबीको सर्भर स्टोरेज भएको देखिन्छ, जसमा 8.32 जीबीको स्टोरेज अझै बाँकी भएको देखाइएको छ। ह्याकरहरूले आफूसँग user name, encrypted password, mobile number, उक्त युजर नेम बनाएको मिति रहेको उल्लेख गरेको छ भने त्यसमा पेस्ट बिनको लिङ्क पनि राखिएको छ। पेस्ट बिन भनेको एउटा यस्तो साइट हो जहाँ अस्थायी रूपमा कुनै पनि जानकारी पेस्ट गरिन्छ। उक्त लिङ्कमा व्यक्तिको नाम, नम्बर, इमेल र गुनासोसँग सम्बन्धित इमेल र पासपोर्ट राखिएको छ। ह्याकरले वेबसाइट ह्याक गरेर संवेदनशील डेटाहरू चोरी गरेमा नागरिकको डिजिटल सम्पत्ति नै खतरामा पर्न सक्नेछ। विज्ञहरूका अनुसार सरकारले राखेका नागरिकका संवेदनशील डेटाहरू अर्थात् डिजिटल सम्पत्ति नै खतरामा पर्न सक्ने हुनेछ। ह्याकरले डार्क वेबमा डलरमा बेच्न सक्छ त्यस्तो डेटाहरूलाई। ह्याकरको समूहले नेपाल सरकारले आफूहरूसँग वार्ता गर्न नमानेको कारण यसरी बेच्न बाध्य भएको भनेर पनि भनिएको छ भने अहिले हेल्लो सरकारको वेबसाइटलाई मेन्टेनेन्समा राखेर समस्याको समाधान गर्ने कोसिस भइरहेको छ। विगत निकै दिनदेखि हेल्लो सरकारको वेबसाइट डाउन भइरहेको थियो भने नेपालमा ह्याकरहरूको निशानामा विगतमा पनि यसरी सरकारी पोर्टलहरू पर्ने गरेको छ। यसमा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि देशको साइटहरू ह्याक हुन सक्छ, जस्तोसुकै, जस्तो अमेरिकाको नासाको साइटहरू पनि ह्याक हुन सक्छ, यो नौलो कुरा होइन। तर ह्याक भइसकेपछि ह्याकरले कतिसम्म डेटा चोरेर लान्छ या ह्याकरले कतिसम्म डेटाको एक्सेस लिन सक्छ र त्यो ह्याक भएको साइटलाई कति चाँडो चाहिँ आफूले सुरक्षित गर्न सकिन्छ र फिर्ता ल्याउन सक्छ भन्ने सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। र नेपालको हकमा अहिले विश्वसँग तुलना गर्ने हो भने डिजिटल युगमा भर्खरै बामी सर्दै गरेको हाम्रो देशमा यस्तो कुरा ह्याकरसँग जुझ्न सक्ने क्षमता भएको IT विज्ञहरू एकदमै कम भएको देश हो। र विशेष गरिकन नेपालको वेबसाइटहरू, नेपालको सरकारी पोर्टलहरू योभन्दा अगाडि पनि अस्ति भर्खरै मात्रै पनि हामीले बनाउने राहदानी यानि कि पासपोर्टको जुन वेबसाइट नै ह्याक भएको थियो, ह्याकरको निशानामा परेको थियो। त्यस कारणले गर्दाखेरि हाम्रो नेपाललाई डिजिटल रूपमा एकदमै बलियो बनाउनको लागि नेपाल सरकारले धेरै कुराहरू सुधार गर्नुपर्छ, किनकि सबैभन्दा ठुलो समस्या भनेको हामीसँग आफ्नो स्याटेलाइट छैन, हामीले अन्य देशको स्याटेलाइट प्रयोग गर्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि डिजिटल भनेको कुरा तपाईँ हामीले धेरै यसमा चाहिँ होसियार रहनुपर्छ। डिजिटलले तपाईँ हामीलाई जति सुविधा दिन्छ, जति सहज बनाउँछ, त्यति नै खतरा पनि पैदा गर्ने गर्दछ। जस्तो अहिले उदाहरणको लागि तपाईँको इमेल, तपाईँको फोन नम्बर कसैसँग एक्सेस छ, जस्तो हामीले हेल्लो सरकारमा दिएका डेटाहरू चाहिँ ह्याकरले लिएर गयो भने त्यहाँबाट धेरै समस्याहरू आउन सक्छ, जसले गर्दाखेरि तपाईँ हामीलाई फिसिङ लिङ्कहरू तिनीहरूले पठाएर तपाईँ हाम्रो पर्सनल फोनमा या हाम्रो जति पनि डिभाइसहरूमा पनि उनीहरूले सजिलै अनुमति पाउन सक्छ भने हेल्लो सरकारभित्र राखिएको जति पनि संवेदनशील डेटाहरू छ त्यसमा चाहिँ विशेष गरिकन जति पनि अफिसरहरूको होइन सरकारी कर्मचारीहरूको त्यहाँ डेटा राखिएको छ, त्यो डेटाहरूलाई तिनीहरूले मिसयुज गर्न सक्छ। नेपाल सरकारले यस्तो आफ्नो साइटहरूलाई जसरी हुन्छ चुरुस्त दुरुस्त राख्ने र नेपालमा पनि एकदमै राम्रोसँगले IT कलेजहरूलाई प्रमोट गर्ने, नेपालभित्र भएका र IT ज्ञान भएका विद्यार्थीहरूलाई अझै राम्रोसँग चाहिँ उनीहरूको स्तर उन्नति गर्ने र यसरी विदेशी ह्याकरहरूसँग जुझ्न सक्ने हाम्रो इथिकल ह्याकरहरू नेपालमा पनि उत्पादन गर्न आवश्यक छ। यसरी जुन हरेक देशले चाहिँ आफ्नो देशमा इथिकल ह्याकरहरूलाई उत्पादन गरेर उनीहरूलाई प्रमोट गर्छ, देशले उनीहरूको सबै कुराहरू निडहरू पुरा गरेर देशको साइबर सेक्युरिटीलाई अझ बलियो बनाउने काम गर्छ, जुन कुरा नेपालको हकमा एकदमै कम छ र नेपाल सरकारले यो कुरामा बेलामा ध्यान दियोस् भन्न चाहन्छु। र अब हेरौँ अब यो कहिलेसम्म फिर्ता आउँछ, किनभने नेपालमा कुनै कुनै यस्तो पनि घटना भएको छ, सरकारी वेबसाइट ह्याक भएको एक वर्षपछि बल्ल फिर्ता आएको त्यस्तो नजिरहरू पनि छ। अब यो वेबसाइट कहिलेसम्म फिर्ता ल्याइसक्छ नेपालका IT विज्ञहरूले यो भने हेर्न बाँकी नै छ।